गाइज, गुड मर्निङ, जोजोलोपा, नमस्ते। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि सन्चै छु, आरामै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज चाहिँ हामी यहाँ धारामा आएको थियौँ। यस्तो छ कि यो फुलधारा हो, यो चाहिँ फुलधारा हो। अनि हामी चाहिँ यहाँ आज पानी लिन आएको थियौँ कि। अनि म अघि लडेर मेरो यहाँ यस्तो पनि भएको छ कि लडेको म। अनि अहिले चाहिँ हामी जाँदैछौँ र आज चाहिँ हामी मनकामना जाने भनेको, नुहाउन आएको जहाँ मनकामना जाने भनेर। अनि जहिले धारामा हामीले घरको धारामा पानी आउँथ्यो, अनि आज पानी पनि आएन कि। अनि त्यही भएर धारामा नुहाउन आएको। यो पानी बोक्न नसक्ने, यहाँ टाढाबाट बोक्नुपर्छ कि फेरि। गाउँको यही नै हो, यस्तो स्या स्या भइरहेको छ कि, थाप्लो दुखेर कस्तो भइरहेको छ कि। अनि यो चाहिँ हाम्रो दिवाली पूजा थियो। हजुरलाई दिवाली पूजाको नेवारको कल्चर कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। म बोल्न सकिरहेको छैन यहाँ। यस्तो हुन्छ क्या बाटो, दिदी अगाडि अगाडि, दिदी अगाडि अगाडि हुनुहुन्छ, म यहाँ यसै छु। अब के गर्नु, जता जस्तो सहर जता सहरिया हुनु पर्यो, गाउँ गाउँ त गाउँले हुनु पर्यो। यस्तै छ जिन्दगी। I'm very excited मनकामना जानको लागि। यसरी पानी क्या, अझ यस्तो पानी, यसरी पानी बोकेर गर्नुपर्छ क्या। बहुत गाह्रो छ गाउँमा बस्ने मान्छेहरूलाई भाइ। हाम्रो धारामा पानी आइरहन्थ्यो, आज धारामा पानी नै आएको छैन क्या। त्यही भएर धारामा पानी नआउँदा यस्तो दुःख हुन्छ। कति 8 त बजिसक्यो, हाम्रै घरको मुनि गाडी आउँछ के, सो त्यहीँबाट भएर चाहिँ जानुपर्छ। ओह, ठुम्सेमा बोक्नु भएको छ बिचरा। लाम्लोले बानी छैन नि त, पहिला पहिला सानोमा अब बानी थियो त, अहिले त बानी नै छैन। त्यस्तो दुःख गरेर हुर्केको पनि होइन नि त हामी दिदीहरूले जसरी नि दुःख गर्नु नि आएन, दुःख गरेर खान पनि सक्दैन कि। अनि यहाँ नि यस्तो दिदी र मबाट चाहिँ यस्तो गनाइरहेछ, यस्तो गनाइरहेछ गाउँमा, यस्तो वहाँ यहाँबाट वहाँ पारिसम्म कुखुराको फार्म, फार्म भन्छ के भन्छ, कुखुरा फार्म छ कि। यस्तो बाटो बाटो बिच बाटोमा त नगरिदिनु न है, यस्तो गनाएर बस्नै नसक्नु। छि। गाइस, त्यही नै हो, म अब रेडी भइन्छु, रेडी भएर चाहिँ म हजुरहरूसँग भेट्छु र आज मनकामनाको ट्रिप हाम्रो कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। अहिलेको लागि किप वाचिङ। गाइज, अनि हामी चाहिँ सबैजना रेडी भएर निस्क्यौँ। अनि अहिले चाहिँ हामी गाडीमा बस्दैछौँ। अनि बाटोको हालत चाहिँ एकदम धेरै खराब थियो कि, यता पनि बिग्रेको उता पनि बिग्रेको, उसै माथि पानी पर्न लागेको थियो नि त। अनि यो बसमा हल्लाउँदा हल्लाउँदा मेरो एकदम टाउको दुखिसकेको थियो कि, कस्तो टाउको दुखेको थियो भने। अनि बिच बाटोमा हामी पुगिसकेको थियौँ ताक्लुङ भन्ने ठाउँमा। अनि त्यहाँबाट चाहिँ आधा लाग्छ कि। अनि यहाँ चाहिँ एउटा दाई हुनुहुन्थ्यो कि, अनि बिचरा दुइटा नानीले लिएर कस्तो सेफ तरिकाले गर्नुभएको कि, अन्जान मान्छे पनि यस्तो प्यारो होइन। अनि हामी चाहिँ डाँडा काँडा हेर्दै मनकामना गयौँ। हामी चाहिँ गाडीबाट झरिसक्यौँ। या अगाडि हुनुहुन्छ भेना बाबुहरू, अनि यहाँ छौँ हामी। कपाल सबै बिगार्दैछ हौ।
कपाल सबै बिगार्दैछ हौ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भागौँ कि क्या हो?
ओहो, लाइन त पुरा लामै छ कि क्या, हेर्नुहोस् त त्यहाँ लाइन, मनकामनाको लाइन यहाँसम्म छ। मनकामना त्यो दर्शन गर्ने मान्छेहरूको लाइन के। यहाँबाट उहाँ माथिसम्म, उहाँ माथि टाढा छ नि यहाँबाट त्यहाँसँग। अनि अघि चाहिँ मैले भोइस ओभर गरेको थिएँ कि होइन, एकदम धेरै गीतहरू बजेको थियो, सो त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको। अनि अहिले चाहिँ हामी जाँदैछौँ। हेलो गाइज भनिदेऊ।
Hello guys.
हामी अहिले कहाँ जाँदैछौँ?
Hello guys, मनकामना जाँदैछौँ।
जाँदैछौँ।
मोमो खान।
मोमो खान हामी मनकामना जाँदैछौँ भन न साना।
हामी मोमो खान जाँदैछौँ।
मम्मी, दिदी, म, भिनाजु सबैजना छौँ हामी। ओहो, लाइन त के हो, कडक छ त लाइन त। होइन, हामी कहाँ अनि केही लिएर खाएन, पूजा गर्न त भएको थियो नि हो नि। भक्कल गर्न आउनुभएको मान्छेहरू हो यो चाहिँ। यस my God, के साह्रो लाइन हो यो। छिटो आउनु। अनि यो किन दुइटै लिएर आएको त, स्प्राइट र कोक दुइटै?
यो पानी।
के हो रे?
यो पानी।
यो चाहिँ भक्कल चढाउने मान्छेहरूको क्या। हामी चाहिँ दर्शन गर्न आएको हो नि त, त्यही भएर लाइनमा बस्नु पर्दैन। हामी चाहिँ पुग्न लाग्यौँ अब। यसमा हो के साह्रो प्याक हो क्या आज शनिबारको दिन पनि। ओहो हो हो हो, मनकामना मन्दिर यही हो गाइज। हजुरहरू आउनु भएको छैन भने हेर्नु होला। पहिला हामी आउँदा चाहिँ चप्पल जुत्ताहरू यहाँ फुकाल्ने ठाउँ थियो कि, अहिले चाहिँ सबै बनाइसक्नु भएछ क्या यहाँ। यस्तो छ मन्दिर चाहिँ। चप्पलहरू त यहीँ फुकाल्ने। ए ऊ त्यहाँ रहेछ चप्पलहरू फुकाल्ने त। जाऊँ जाऊँ जाऊँ, तल चप्पलहरू तल फुकाल्ने हो के। आऊ नै चप्पल फुकाल्ने मसँग आऊ
यता।
ओ हो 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 हो, पैसा एक चाहिँ लेख्दैन होला हौ, चप्पलहरू फुकालेको नलेख्न पर्ने हो। यहीँ राखेर जाने हो चप्पलहरू चाहिँ। आऊ सानो। तर हामी सानो हुँदाखेरि चाहिँ आउँथ्यौँ कि होइन, वर्षैपछि आउँथ्यौँ कि, नयाँ नयाँ वर्षमा आउँथ्यौँ। हाम्रो त अब त्यही बेला त कति साथीहरू हुन्थ्यो नि त, अनि त्यहीँ पढ्थ्यौँ नि त हामी त्यहीँ बतासेमै। अनि किन्ने उतातिर किन्ने हिँड्नु न। अनि पहिला जुन वर्ष पनि आउँथ्यौँ, अनि अहिले चाहिँ सबै चेन्ज भइसकेछ कि। यहाँ अर्कै थियो, यिनीहरू यतातिर अर्कै थियो कि, अहिले त सब चेन्ज कि। म त कस्तो सक भएँ। फेरि मलाई चाहिँ भगवान्ले जुन वर्ष आउँदाखेरि पनि बोलाउनुहुन्छ क्या यहाँ, अनि म आउँछु कि जुन वर्ष पनि घर आउँदाखेरि चाहिँ जति बेला पनि म आइरहेको हुन्छ क्या यहाँ। सब my God सब चेन्ज के। हामी पनि छुट्टै किन्ने होला त नि त, तपाईँहरूको भयो नि त।
आफ्नो नामबाट पूजा गर्ने हो नि त, नाम गोत्र सोचेर पूजा हुन्छ।
त्यही गर्नु पर्ला, किनभने त हामी पनि कुनवाला किन्नु भएको तपाईँले? एउटा किन्नुभयो? कति हो एउटाको चाहिँ? 550? ओके, कस्तो क्युट रहेछ है। मम्मी यो लाने हो? ए हुन्छ, ए गरिदिनु। त्यसले पनि यिनीहरू लाने हो के? राम्रो हेर्नुहोस् न सब, तपाईँहरू पनि हेर्नु न कस्तो सबै छ कि यसमा चाहिँ। त्यही यसमा सबै छ है, यसमा सबै छ कि चुराहरूदेखि सबै। ए यहाँ त आफ्नो आफ्नो गोत्र सम्झिन पर्ने रहेछ कि। हामी चाहिँ नेवार काशी गोत्र रहेछ। अनि म र मम्मीको लागि चाहिँ यो दिदी भेना चाहिँ छुट्टै किन्नु भएको छ, उहाँहरूको पनि छुट्टै गोत्र हुन्छ नि त। आफ्नो आफ्नो गोत्र सम्झेर हामी चाहिँ लगि चढ्यौँ पूजा गर्नवाला।
पुरुषोत्तम आचार्य सम्पूर्ण आचार्य परिवारबाट
म त आफ्नै तालमा छु त, दिदीहरू कता हौ?
स्वर्गीय घर समृद्धि, सुस्वास्थ्य र दीर्घायु आशीर्वाद प्रदान गरून्।
वाउ, यो चाहिँ मनकामना मन्दिर हो है गाइज।
मनकामना मन्दिर परिषदको वृहत गुरु योजना अन्तर्गत परिषदको धार्मिक भौतिक संरचनाहरू निर्माण कार्यको लागि स्वैच्छिक आर्थिक सहयोग रकम प्रदान गर्न चाहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन महानुभाव।
चलो फोटो खिच्नेको, फोटो खिच भनेको त लाइन छ त हौ। हामी चाहिँ अब यहीँ बाहिरबाट दिनु पर्ला कि, बाहिरबाट सब पूजा गर्नु पर्ला, किनकि अब यत्रो लाइन छ, लाइन मिचेर त जानु भएन नि होइन। सो सबै यो मन्दिर पनि बनाएको हो कि, पहिला यस्तो थिएन कि मन्दिर पनि जस्तै लाग्छ मलाई। खै मेरो आँखा त्यस्तो हो कि कस्तो हो, धेरै टाइम पछि आएर हो कि यस्तो भएको। यहाँ त मान्छे हराउने सम्भावना धेरै छ गाइस।
भयो पूजा यहीँ।
हामीले चाहिँ पूजा भात थाली चाहिँ भित्र दियौँ, पूजा भात थाली चाहिँ भित्र दिएर अब नरिवल चाहिँ यहाँ फुटाउनु पर्छ। यसरी चाहिँ यसरी गर्ने अनि घ्याचक्क गर्छ त्यहाँ। वाउ फ्यान्टास्टिक। ए गरौँ अब कसले मैले फुटाउने? मैले सक्छु त, अङ्कलले गरिदिनुहुन्छ होला नि। आफै फुटाउने हुन्छ दाइ।
हुन्छ, फुटेन के हो तिमीलाई राख्नु त।
यहाँ चाहिँ बाहिरबाट पूजा गर्नेले होस् या भित्रबाट पूजा गर्नेले होस्, यहाँ चाहिँ यहाँ ल्याएर यसरी बालिदिन पाउने रहेछ क्या। सो मैले चाहिँ यो चाहिँ अहिले उतै बालिदिएको हो, अनि यो धुप चाहिँ यहाँ बालिदिएँ। अनि हाम्रो चाहिँ फेरि यहाँ धुप अक्षता भइरहेको छ। अब पूजा गरेर त सकिसक्यो, बाहिरबाट पूजा के नै गर्ने हो र, भित्र दिउँ। यो खरानीले चाहिँ एकदम धेरै राम्रो काम गर्छ कि, जस्तै लागेको होस् कतै के गरेको होस्, यो राम्रो काम गर्छ अरे के।
हामीले चाहिँ पोको पारिसक्यौँ यो धुलो। अब यो धुलो देख्दा धुलो हो, तर यसको एकदम पावरफुल छ नि, यसको शक्ति एकदम धेरै पावरफुल छ कि। यो चाहिँ यहाँ यस्तो गर्नु पर्ला, यस्तो गरेर
त्यस्तो गर्ने हो।
भगवान् सबै राम्रो होस्, मेरो यो साथीहरूको पनि, मेरो युट्युब जर्नी साथीहरूको पनि एकदम राम्रो होस्। यतापट्टि फर्केर सेके भगवान्।
आज चाहिँ मै गरेको त नि त। ल हिँड।
ल आऊ त सानो।
अलिकति लिएर जानु पाए हुन्थ्यो नि त।
ल हामी हाले भेना जोरे मैले। न्याउ यता छिटो आऊ, एकचोटि फेरि लगाउने आऊ न। मेरो साना धेरै पढुन् मेरो साना।
म राखिदिन्छु। के छ?
के भयो बाबा? हेर त अब भयो ल। तपाईँहरू पनि राम्रोसँग एकचोटि हेर्नु होला मनोकामना मन्दिर यस्तो छ। अनि म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू बाहिरै, तपाईँहरूको बक्कल छैन भने चाहिँ बाहिरबाट आउँदा पनि केही फरक पर्दैन, बक्कल छ भने चाहिँ लाइन बस्नुपर्छ। अनि बक्कल छैन भने चाहिँ बाहिरबाट पूजा गर्दा पनि केही फरक पर्दैन। अनि बक्कल छ भने छिटै आउनु अनि लाइन बस्नु, एज अ सजेस्ट त्यही नै गर्न चाहन्छु म हजुरहरूलाई। बाबा यो बाजे त पहिल्यै पनि हामी पहिला सानो सानोमा आउँदा पनि बाजे हुनुहुन्थ्यो क्या, अहिले पनि यही बाजे हुनुहुँदो रहेछ।
यहाँनिर दिने हो।
मैले चाहिँ कसरी चिनेको भने बाजेको आँखा चाहिँ अलिकति ब्लू ब्लू आँखा त्यस्तै छ कि, त्यही भएर मैले त्यहाँबाट चिनेको भाइ। मान्छेहरू यहाँ आएर यतिसम्म नि हुँदो रहेछ। पनि टिका लगाउनु पर्ला। सब भत्का छ त्यतातिर त, सब भत्का छ। अब फेरि नयाँ बिल्डिङ बनाउनु भयो होला कि, त्यही भएर भत्काउनु भएको के, सब चेन्ज भएछ के। बर्दिया मेरो घर बनाउनु न। बाजे पहिला के त्यो पहिला त अर्को टिका लगाइदिन्थ्यो, चामलको टिका, अहिले किन
चामलको ठिक छैन नि यहाँ।
ठिक छैन कि चामल महँगो भएर?
होइन, राख्नु दिएको छैन।
ए हो, ए हस्, धन्यवाद धन्यवाद।
चामल महँगो भएर होइन, राख्नु दिएको छैन।
गयौँ ल, आउनु फोटो खिच्छ बाबा उता एल्बम बनाऊँ, हिँड्नु हिँड्नु, एल्बम बनाउने।
होइन, यस्तो सिसामा निकाल्नु।
अच्छा, हमको सिखा रिया है।
त्यही त, त्यही गर्ने कि ऊ भने कि पहिला के चामलको टिका लगाइदिनु हुन्थ्यो क्या, अनि अहिले चाहिँ म चाहिँ यो लगाएर कस्तो छक्क परेँ कि, सो त्यही भएर चाहिँ सोधेको है। फेरि त्यस्तो नराम्रो नलिनु होला, मलाई चामलको टिका मनपर्छ नि त, सो त्यही भएर चाहिँ हो, त्यस्तो अन्यथा नसोचिदिनु होला। आउनु न, यस्तो जता सँगसँगै आउने अनि यसरी हराउने क्या मान्छेहरू।
बाबा मैले पनि
मेरो क्यामेराम्यान चाहिँ मेरो भेनाजु हुनुहुन्छ, बिचरा मेरो भेनाजु जता पनि खिचिदिनुहुन्छ क्या, म केही गरिरहेको छु भने चाहिँ भेनाजुले खिचिदिनुहुन्छ कि। अब चाहिँ हाम्रो सपिङ चलिरहेको छ। ओ यो माइक किन्नुपर्छ क्या हौ,
यो माइक किन्नुपर्छ क्या हौ?
मैं पागल हूँ, मैं पागल हूँ।
कस्तो राम्रो राम्रो, तर कस्तो क्युट क्युट सामानहरू के, क्युट क्युट। वाउ। हजुर कति छ दिदी यिनीहरूको प्राइस? 200। ए यहाँको पसलमा चाहिँ कस्तो राम्रो राम्रो देखिने कि यो मालाहरू चाहिँ हाम्रोमा हुन त हाम्रोमा पनि हुन्छ, तर कस्तो यहाँ झुन्डाउँदा अलिकति डिफ्रेन्ट देखिने कि आफ्नो पसलको र अरूको पसलको डिफ्रेन्ट डिफ्रेन्ट।
के किन्नु होला हो त्यस्तो खासै त यो त ब्रासलेट पनि हाम्रो यहाँ पाउँछ, यिनीहरू पनि पाउँछ, हाम्रोमा सब पाउँछ। त्यस्तो नकिन्, त्यस्तो आकर्षकवाला त केही छैन हौ।